नेपालको पश्चिमतिर पहाडको टाकुरामा एउटा सानो गाउँ थियो, रामकोट। गाउँ सानो भए पनि त्यहाँको प्रकृति सुन्दर थियो। बिहान घाम लाग्दा हरियो डाँडाहरू सुनौलो देखिन्थे र बेलुका हावासँगै गाईको घन्टीको आवाज गाउँभरि गुन्जिन्थ्यो। गाउँका सबैभन्दा माथिल्लो टाकुरामा एउटा पुरानो ढुङ्गे घर थियो। त्यो घरमा बस्ने दुईजनाको सम्बन्ध गाउँभरि चर्चाको विषय थियो। घरकी सासू शान्ता र बुहारी कविता। शान्ता गाउँमा मौनी आमा भनेर चिनिन्थिन्। उनी दिनभरि काम गर्थिन् तर धेरै कम बोल्थिन्। बिहान सबेरै उठेर उनी तुलसीमा पानी चढाउँथिन्, गाईलाई घाँस हाल्थिन् र चुपचाप आफ्नो काम गर्थिन्। तर उनकी बुहारी कविता भने बिल्कुलै फरक स्वभावकी थिए। कविताको आवाज बिहानको कुराको बाससँगै सुरु हुन्थ्यो। आज फेरि कति काम छ, मान्छे त घरमा तीनजना मात्रै, तर काम भने 10 जनाको जस्तो। उनी जहिल्यै आफ्नो श्रीमानलाई गुनासो गर्थिन्, कहिले छिमेकीलाई, कहिले मौसमलाई। गाउँलेहरू हाँस्दै भन्थे, यो घरमा एउटा बोल्ने नदी छ, अर्को चाहिँ गहिरो ताल। कवितालाई भने त्यो कुरा मन पर्दैन थियो। उनलाई लाग्थ्यो कि सासू जानी जानी चुप बस्छिन् र उनलाई बेवास्ता गर्छिन्। एक दिन बिहान उनले झर्केर भनिन्, आमा तपाईँ किन केही बोल्नुहुन्न? म बोलेको कुरा तपाईँलाई सुन्न मन लाग्दैन कि के? शान्ताले केवल हल्का मुस्कान दिइन्। त्यो मुस्कानले कविताको रिस झन् बढायो। दिनहरू बित्दै गए। कविता झन् चर्को हुँदै गइन्। कहिले भान्सामा भाँडा जोडले बजाउँथिन्, कहिले सासूले रोपेका फुल उखालेर फाल्थिन्। तर शान्ता भने सधैँ जस्तै शान्त थिइन्। एक दिन बेलुका ठुलो पानी परिरहेको थियो। आकाशमा बिजुली चम्किरहेको थियो र हावाले ढोका हल्लाइरहेको थियो। कवितालाई अचानक सासूको कोठाबाट हल्का आवाज सुनियो। जिज्ञासाले उनी ढोकाको छेउमा पुगिन्। भित्र शान्ता आफ्नो स्वर्गीय श्रीमानको फोटो अगाडि बसेकी थिइन्। उनको आवाज निकै बिस्तारै थियो। हेर न, हाम्रो घर फेरि भरिएको छ। पहिले म धेरै बोल्थेँ, त्यसैले धेरैको मन दुख्थ्यो। अब बुहारीको आवाजले घर जिउँदो भएको जस्तो लाग्छ। कविता स्तब्ध भइन्। उनले पहिलो पटक महसुस गरिन् कि सासूको मौनता कमजोरी होइन, त्यो सायद कुनै गहिरो अनुभवको परिणाम थियो। त्यो रात उनी धेरै बेरसम्म सोचिरहिन्, तर भोलिपल्ट बिहान फेरि उनको पुरानै स्वभाव फर्कियो। यो जीवन कति गाह्रो छ, कसैले बुझ्दैन। शान्ता भने सधैँ जस्तै शान्त रहिन्। तर गाउँको भाग्य बदल्ने एउटा घटना छिट्टै आउँदै थियो। केही हप्ता बितेपछि रामकोट गाउँमा एउटा ठुलो समस्या आयो। गाउँको तलतिर बस्ने धनी मानिस हरिबहादुर गाउँको धेरै जमिन आफ्नो भएको दाबी गर्न थाल्यो। उनीसँग केही पुराना कागजहरू पनि थिए, जसलाई देखाएर उनले गाउँलेहरूलाई डराउन थाले। यो सबै खेत मेरो बुवाले किनेको हो, उनी चौतारामा उभिएर कराउँदै भन्थे। गाउँलेहरू अलमल्लमा परे। कसैले सही कुरा जान्दैनथे र कसैले हरिबहादुरसँग झगडा गर्ने हिम्मत पनि गर्दैनथे। एक दिन गाउँको चौतारामा सबैलाई बोलाइयो। हरिबहादुरले ठुलो आवाजमा घोषणा गरे, आजदेखि यो जमिनमा खेती गर्न कसैले पाउने छैन। सबै खेत अब मेरो नियन्त्रणमा रहनेछ। गाउँभरि सन्नाटा छायो। कोही बोल्न सकेन। तर भिडको बीचबाट एउटा आवाज आयो, त्यो सम्भव छैन। सबैको आँखा एकैचोटि त्यतै फर्कियो। त्यो आवाज कविताको थियो। कविता चौताराको बीचमा आएर उभिन्। उनको आँखामा डर थिएन। तपाईँले देखाएको कागज पुरानो हुन सक्छ, उनले दृढ स्वरमा भनिन्, तर त्यो साँचो हो भन्ने प्रमाण कहाँ छ? हरिबहादुर रिसाए, तिमी एक बुहारी मान्छे मलाई सिकाउन आउँछौ? कविता अझ दृढ भइन्। सत्य बोल्न कसैले रोक्न सक्दैन, उनले भनिन्। उनले गाउँका केही बुढापाकालाई बोलाइन् र पुरानो इतिहास सम्झाइन्। बिस्तारै धेरै गाउँलेहरू पनि बोल्न थाले। चौतारामा ठुलो बहस सुरु भयो। अन्तत सबैले बुझ्न थाले कि हरिबहादुरले देखाएको कागज अधुरो र गलत थियो। गाउँलेहरू एकजुट भएर उभिएपछि हरिबहादुर निरुत्तर भए। उनले लज्जित हुँदै भने, मबाट गल्ती भयो, माफ गर्नुहोस्। त्यो दिन गाउँलेहरूले पहिलो पटक कवितालाई फरक दृष्टिले हेरे। उनीहरू भन्थे, कविताको बोलीले आज गाउँको न्याय बचायो। त्यो दिनको घटनापछि रामकोट गाउँमा कविताको निकै चर्चा हुन थाल्यो। गाउँलेहरू जहाँ भेट्थे त्यही भन्थे, आज कविताले ठुलो साहस देखाइन्, उनको बोलीले गाउँको न्याय बचायो। तर कविता भने घर फर्किँदा असाध्यै शान्त थिइन्। उनी भित्रभित्रै केही सोचिरहेकी थिइन्। घर पुगेपछि सासू शान्ता आँगनमा बसिरहेकी थिइन्। उनी मकै केलाउँदै थिइन्। कविता बिस्तारै उनको छेउमा गएर बसिन्। केही समयसम्म दुवै चुपचाप बसे। त्यो सन्नाटा पहिले जस्तो असहज थिएन। अचानक शान्ताले पहिलो पटक लामो वाक्य बोलिन्, छोरी, आज तिमीले धेरै राम्रो काम गर्यौ। कविता अचम्म परिन्। सासूले यति लामो कुरा बोल्नु निकै दुर्लभ कुरा थियो। तर शान्ताले फेरि भनिन्, शब्द शक्तिशाली हुन्छन्, तिनलाई कहाँ प्रयोग गर्ने भन्ने थाहा हुन अझ ठुलो कुरा हो। कविताले जिज्ञासाले सोधिन्, आमा, तपाईँ सधैँ किन यति चुप बस्नुहुन्छ?
शान्ताले केही क्षण टाढाको पहाडतिर हेरिन्, त्यसपछि बिस्तारै आफ्नो अतीत सुनाउन थालिन्। म जवान हुँदा तिमी भन्दा पनि धेरै बोल्थे, उनले भनिन्। मलाई लाग्थ्यो कि सधैँ बोल्नु नै साहस हो। उनको आवाजमा हल्का दुःख मिसिएको थियो। एक दिन मेरो बोलीकै कारण परिवारमा ठुलो झगडा भयो। म रिसाएर धेरै कठोर शब्द बोले। त्यो झगडाले परिवारमा गहिरो दरार ल्यायो। त्यस दिनदेखि मैले बुझेँ, शान्ताले भनिन्, कहिलेकाहीँ मौन बस्नु सबभन्दा ठुलो बुद्धि हुन्छ। कविता ध्यानपूर्वक सुन्दै थिइन्। पहिलोपटक उनले सासूको मौनताको पछाडि लुकेको पीडा बुझ्न थालिन्। त्यो साँझ आकाशमा रातो घाम अस्ताउँदै थियो। हावा शान्त भयो। शान्ताले कविताको टाउकोमा हात राखेर भनिन्, छोरी, तिम्रो बोली शक्तिशाली छ, तर त्यो शक्ति न्यायका लागि प्रयोग गर। कविताको आँखा रसाए। त्यो दिनदेखि उनी भित्रभित्रै परिवर्तन हुन थालिन्। तर जीवनले उनीहरूलाई अझ ठुलो परीक्षा दिन बाँकी नै थियो, किनभने केही दिनपछि त्यो पुरानो ढुङ्गे घरमै एउटा भयानक घटना हुन लागेको थियो। केही दिन शान्तिपूर्वक बिते। घरमा अहिले पहिले जस्तो झगडा हुँदैन थियो। कविता अझै बोल्थिन्, तर अब उनका शब्दहरूमा केही संयम देखिन थालेको थियो। सासू शान्ता पनि कहिलेकाहीँ सल्लाह दिन्थिन्। गाउँका मानिसहरू भन्थे, यो घर अब पहिलेभन्दा धेरै सुखी देखिन्छ। तर एक रात अचानक एउटा भयावह घटना भयो। त्यो दिन हावा निकै चलिरहेको थियो। आकाशमा कालो बादल थिए। मध्यराततिर अचानक भान्साको कुनाबाट धुवा निस्किन थाल्यो। सायद चुलाको आगो राम्ररी निभाइएको थिएन होला। केही बेरमै आगो फैलिन थाल्यो। काठको छानोले आगो छिट्टै समात्यो। घरभित्र गहिरो निद्रामा रहेकी कविता अचानक धुवाको गन्धले बिउजिन्। आगो, आगो, उनले डराएर कराइन्। उनको मुटु जोडले धड्किन थाल्यो। घरभित्र चारैतिर धुवा फैलिएको थियो। आगोले ढोका नजिकैको भाग समातिसकेको थियो। कविता बाहिर निस्कने बाटो खोज्दै आतिन्। त्यही बेला ढोकाबाट सासू शान्ताभित्र छिरिन्। उनी डराएकी थिएनन्। उनको अनुहारमा अचम्मको शान्ति थियो। शान्ताले केही नबोली कविताको हात समातिन्। त्यसपछि उनले आफ्नो ओढ्ने कपडाले कविताको मुख छोपिदिन् ताकि धुवा कम लागोस्। आगो झन बढ्दै गइरहेको थियो, तर शान्ताले बिना हतार कवितालाई बिस्तारै ढोकातिर लैजान थालिन्। कविता भन डरले काँपिरहेकी थिइन्। अन्तत दुवैजना बाहिर निस्कन सफल भए। बाहिर निस्किएपछि कविताले सासूतिर हेरी। उनको हात र बाहुला अलिकति जलेका थिए, तर शान्ताले त्यो पीडा देखाइनन्। उनी केवल मुस्कुराइरहिन् र कविताको आँसु पुछिदिन्। त्यो क्षण कविताले एउटा कुरा गहिरो गरी महसुस गरिन्। सासूको मौनता कमजोरी होइन, त्यो त पहाड जस्तो धैर्यता र माया थियो। कविताका आँसु रोकिएन। उनी सासूको काखबाट टाउको राखेर रुन थालिन्। त्यो रात गाउँलेहरू सबै दौडेर आए। सबैले मिलेर आगो निभाए। घरको केही भाग जलेको थियो, तर ठुलो क्षति हुनबाट जोगियो। गाउँका बुढापाकाहरू भन्थे, आज शान्ता आमाको धैर्यले ठुलो विपत्ति टर्यो। कविताले त्यो रात जीवनको सबैभन्दा ठुलो पाठ सिकिन्। तर त्यो घटनाले अझ एउटा परिवर्तन ल्याउने थियो। अब कविताको आवाज र सासूको मौनता मिलेर गाउँकै उदाहरण बन्ने थियो। गाउँको त्यो घटनापछि रामकोट गाउँमा धेरै कुरा बदलियो। पहिले गाउँलेहरू सासु बुहारीको सम्बन्धलाई केवल रोचक कथा जस्तो मान्नेका थिए, तर अब उनीहरूले त्यस घरलाई सम्मानका साथ हेर्न थाले। कविता पनि पहिले जस्तो रहेनन्। उनी अझै बोल्थिन्, तर अब उनका शब्दहरू सोचेर निस्कन्थे। कहिले कसैले अन्याय गरे भने उनी निर्भीक भएर बोल्थिन्, तर अनावश्यक झगडा भने अब कहिले गर्दिनथिन्। सासु शान्ता भने अझै शान्त थिइन्, तर अहिले कविताले त्यो मौनतालाई कमजोरी होइन, बुद्धि र धैर्यको शक्ति भनेर बुझिसकेकी थिइन्। केही महिनापछि गाउँमा एउटा ठुलो उत्सव आयोजना भयो। गाउँका मानिसहरूले निर्णय गरे कि गाउँको बुद्धिमान र सम्मानित महिलाहरूलाई सम्मान गरिनेछ। चौतारामा ठुलो भिड जम्मा भयो। त्यहाँ गाउँको मुखिया उठेर बोले, हाम्रो गाउँमा दुई महिलाले हामीलाई ठुलो पाठ सिकाएका छन्। सबैको ध्यान उता गयो। मुखियाले भने, एकजनाले हामीलाई सत्यका लागि बोल्ने साहस देखाइन्, अर्कीले धैर्य र मौनताको शक्ति देखाइन्। त्यसपछि उनले शान्ता र कवितालाई अगाडि बोलाए। गाउँभरि ताली बज्न थाल्यो। कविता अलिकति लजाउँदै उभिन्। शान्ता भने सधैँ जस्तै शान्त मुस्कानसहित उभिन्। मुखियाले उनीहरूलाई सम्मान पत्र दिँदै भने, यो गाउँलाई शब्द र मौनताको सन्तुलन सिकाउने दुईजनालाई हाम्रो सम्मान। त्यो क्षण कविताका आँखा भरिए। उनी सासूको हात समातेर भनिन्, आमा, मैले तपाईँबाट धेरै कुरा सिकेँ। शान्ताले हल्का मुस्कान दिँदै भनिन्, छोरी, घर तब बलियो हुन्छ जब शब्द र मौनता दुवैसँग हुन्छ। समय बित्दै गयो। केही वर्षपछि कविताको पनि बुहारी घरमा भित्रिन्। गाउँका मानिसहरू उत्सुक थिए, अब कविता कस्तो सासू बन्छिन्। नयाँ बुहारी अलि चञ्चल स्वभावकी थिइन्। उनी धेरै बोल्थिन्। एक दिन उनले हाँस्दै कवितालाई भनिन्, आमा, म धेरै बोल्छु है, तपाईँलाई रिस त लाग्दैन? कविता मुस्कुराइन्। उनले बिस्तारै भनिन्, नानी, बोल्न पाउनु राम्रो कुरो हो, तर कहिल्यै चुप बस्नुपर्छ भन्ने पनि सिक्नुपर्छ। त्यसपछि उनले थपिन्, यो घरमा बोल्ने पनि पाइन्छ र सुनिने पनि पाइन्छ। त्यो पुरानो ढुङ्गे घर फेरि नयाँ हाँसोले भरिन थाल्यो र रामकोटा गाउँमा आज पनि एउटा कथा सुनाइन्छ, जहाँ शब्दले न्याय दिलायो र मौनताले सम्बन्ध जोगायो। त्यो कथा हो शब्द र मौनताको घरको कथा।
साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथाको गुफालाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।